श्री पोडकास्टको यो श्रृङ्खलामा लघुकथाकार विष्णु पन्थी विनुको लघुकथा सुन्नुहोस्। लघुकथाको शीर्षक छ अभिभावक। स्कुल जाँदा उमाकान्तले एकजना केटी साथी लिएर एउटा लजभित्र गएको कक्षा शिक्षकले देखे। दिनहुँ क्लासमा अनुपस्थित हुँदा उसको बारेमा गुरुहरूबीच चर्चा चलिरहेको थियो। 10 कक्षा पढ्ने विद्यार्थीले फलामे ढोका पार गर्ने बेलामा के गरेको होला? विद्यालयले भोलिपल्ट नै उमाकान्तको अभिभावकलाई पत्रचार गर्यो। हेड सरले भन्नुभयो, तिमी कहाँ गएको नढाँटी भन, बुवाको अगाडि सबै कुरा सत्य भन। ढुङ्गो बोल्ला तर मान्छे बोल्दैन। एसएलसी दिने तिमी यसरी पढाइ छोडेर हिँड्न हुँदैन, अबदेखि दैनिक रूपमा हाजिर हुनु। उसले दिनहुँ पैसा आमासँग माग्थ्यो। बुबाले आमालाई भने, तैँले जति माग्यो त्यति पैसा दिएर छोरालाई मताइस, नत्र होटल जाने आँट कसरी हुनु? केही समय भेटघाट बन्द भयो, तर उसकी साथी दुई जिउकी भइसकेकी थिए। उमाकान्तले एसएलसी जेनतेन दियो, अब ऊ उम्कने बाटो थिएन। अन्तर्जातीय प्रेम भएकाले घरको स्वीकृति थिएन। उनीहरू वैवाहिक बन्धनमा बाँधिए। मायाको निशानी छोरा जन्माए। छोराको नाम प्रेम राखे। उमाकान्तले पढाइलाई त्यतिमै बीच मारी जागिर खान थाल्यो। परिपक्व नहुँदा नै 3 सन्तानको बाबु बन्यो। समय बित्दै गयो। आर्थिक अभावले छोराछोरीको खर्च चलाउन समेत धौधौ परिरहेको थियो। दिउँसो 3 बजेतिर उमाकान्तको मोबाइलमा फोन आयो। हजुर, प्रेमको अभिभावक हो? हो हजुर, म बुवा। प्रेम किन होला धेरै दिनदेखि कलेजमा उपस्थित छैनन्, खबर पनि छैन। भोलि प्रेमलाई लिएर आउनु होला है। हस्, म आउँछु, उमाकान्तले भन्यो। स्कुलको फोनको कुराले उमाकान्त मनमा अनेक कुरा खेलाउँदै जागिरबाट घर फर्किँदै थियो। जङ्गलमा साँझ परेकाले नजिकै नगए आफ्नो र अर्काको चिन्न गाह्रो भइसकेको थियो। साइकलको चेन बिग्रियो, एक्लै बनाउन सकेन। अलि पर एक जोडी देखियो, सहयोग माग्ने विचार गरी नजिकै गयो। उनीहरू अलमस्तीमा थिए, तैपनि उमाकान्तले सहयोगको याचना गर्यो। आक्रोशित अवस्थामा दुवैले उमाकान्तलाई हेरे। ऊ छाँगाबाट खसिझैँ भयो। काँधमा साइकल बोकेर घर आएर उमाकान्तले कराउँदै श्रीमतीलाई भन्यो, तैँले जति माग्यो त्यति पैसा दिँदै छोरालाई मताएर राखिस्। आज छोरो कलेजको पढाइ छोडेर आफू रात दिन यसरी जोतिनु परेको छ। अब भोलिदेखि त्यसलाई पैसादेखि सबै चिज बन्द गरिदे। तपाईँलाई लघुकथा कस्तो लाग्यो? हाम्रो यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।